घुमाउरो छ नि त यात्रा होइन?
इन्डिया नि गएँ म त।
हो र?
अँ, पोखरा पोखरा काम गर्दा गर्दै ल ए के सोच आयो भने मलाई इन्डिया गएर सङ्गीत सिक्न पर्छ क्या हो भन्ने सोच आयो कि। इन्डिया गएर सङ्गीत सिकेर खतरा भएर आउनुपर्छ क्या हो भन्ने सोच आयो। गयो, ल इन्डिया जाऊँ, इन्डिया जाऊँ भन्ने भयो। अब जे भने हाम्रो बाबाको त खतरा छ नि त। हाम्रो बाबा चाहिँ आइटिसी होटलको जयपुरको त्यहाँको टप 5मा पर्नुहुन्छ कि ड्राइभर, धेरै राम्रै खालको छ कि बाबाको त्यहाँ होइन। अनि त्यहाँ चाहिँ त्यो होटेलमा पोचा लाउन नि 12 पास गरेको हुनुपर्दो रहेछ कि त्यो होटेलमा होइन, सब चिज त्यो हुनुपर्दो रहेछ। अनि गयो दाइ र म गयो। अनि दाइ र म गएपछि बाबाले चाहिँ के भन्नुभयो भने, मैले यत्रो जिन्दगीभर दुःख गरेर तिमीहरूलाई पढाएँ, तिमीहरू पनि मै जस्तै यसरी इन्डिया आउनुपर्छ भने भन्नु। त्यसो भनेपछि मनमा चसक्क त भएको थियो। अनि यहीँ बस्ने हामी त, अनि यहीँ बस्ने काम गर्ने भन्ने कुरा भएको थियो। अनि काम फेरि हेर्नु भाँडै मान्ने रहेछ का। कि त अब नामसाम निकालेर यताउति गयो भने गयो, नत्र भने भाँडै मान्ने। ल काम गर्छु पनि भन्ने हो, ल गर्ने काम भनेर दाइ र म जोसियौँ। अनि जोसिएको बाबाले तिमीहरूको इच्छा गर काम गर्ने भए भन्नुभयो। गएको हेर्नु यार, टनाटन भाँडै मान्ने रहेछ काम। हाम्रो दाइलाई मलाई त्यही लगाइदिए। त्यसपछि म त जीवन कान्छो छोरो नि त, अनि म त गर्दिनँ, अडा नै लिएँ कि म त, म गर्दैन यस्तो काम त, गर्दै गर्दिनँ भनेको। हाम्रो दाइले फेरि तँ बस्नु त यहाँनिरै, म माझ्छु भन्ने कि बिचरा त्यसले फेरि। अनि त्यसले त्यसो भन्ने, अनि होइन त पनि नगर म पनि नगर्ने भने। त्यसपछि थपक्कै यसरी बसिरहेको त्यहाँ च्याउ सिस्क्याउन साउले हेर्दो रहेछ। अनि आयो, अनि हिन्दीमा यहीँ जा बोलायो। के भयो तँलाई? म त यस्तो काम त कहिले पनि गरेँ होइन, गर्दिनँ म त यस्तो काम त, मलाई छोडिदिनु न, मलाई मेरो बाबा मम्मी भर्खर छोडिदिनु भने हिन्दीमा जानी नजानी होइन। अनि भने कि मैले त्यो मान्छेलाई, म रेडियोमा काम गर्थेँ, त्यसले मलाई गाडीमा लिएर आयो। त दाइ चाहिँ बस्छु भन्यो है मेरो दाइले चाहिँ होइन, त्यसले मलाई गाडीमा लिएर आयो। अनि मैले त्यो बेला भनेँ कि त्यो अगाडिको सिटमै राखेर लिएर आयो। अनि म रेडियोमा काम गर्थेँ, म यस्तो यस्तो, अनि मलाई त्यस यता यस्तो यस्तो सिक्न मन लागेर आएको थिएँ, यसरी काम गर्छु भनेर इच्छाले आएको, मलाई मन लागेन गरिनँ भनेको। हाम्रो बाबाको होटेल अगाडि ल्याएर छोडिदियो। त्यो ग्यास स्यास उठाउन पनि नदिने कि मलाई त, त्यसले त आफै उठाउँछु भनेर त्यो गाडीमा हाल्ने त्यस्तो गरेँ। अनि लिएर आएँ। अनि त्यसपछि म नेपाल आइहालेँ, बसिनँ, नेपाल आएँ, यस्तै रहेछ भने।
ओके, जस्तो यो आजसम्मको यात्रा आइपुग्दाखेरि क्या हुन्छ नि, तपाईँ त पिक टाइम पनि देख्नुभयो, अलि बिस्तारै त्यो कामहरू घटिरहेको पनि देख्दै हुनुहुन्छ होइन। फेरि कुनै समय फेरि माहौल त त्यस्तै रहँदैन, फेरि कुनै समय त्यो एउटा लेभलमा त पुगि नै हाल्छ।
हजुर।
अब इन्डिया गइसकेको मान्छे फेरि नेपालमै भविष्य देख्नुभयो, अब फेरि अहिले कता कता फेरि विदेश गइदिउँ कि गइदिउँ कि भन्ने पनि हुन्छ।
गइदिउँ कि जस्तो कि अप डाउन अप डाउन हो।
जो भनेको एकदमै अप डाउन छ नि त, अप डाउन छ, ग्राफ एकदमै अप डाउन छ होइन। जस्तो यो अहिले सबै कन्डिसन हेर्दाखेरि क्या जस्तो के फिल हुन्छ, जस्तो सही बाटोमै अथवा सही लाइनले भन्ने फिल हुन्छ कि, अथवा म यो लाइनमा चाहिँ आउन हुन्थेन भन्ने फिल हुन्छ कि, के लाग्छ?
यो लाइन बाहेक अरू मेरो लागि केही थिएन पनि होला कि। सानैदेखि गीत गाउने नाच्ने हिँड्ने होइन, यो बाहेक मैले केही देखेकै थिएन। मेरो त यस्तो भूत थियो नि मलाई त, आमा म त खतरा कलाकार, मलाई के थाहा थिएन अनि धेरै कलाकार छन् भन्ने थाहा थिएन कि मलाई। कलाकार धेरै होलान् भन्ने थाहा थिएन कि मलाई।
नाम सुनेका मात्रै होला नि भन्ने थियो।
रामजी खाँड, पशुपति शर्मा, खुमन अधिकारी बाहेक अरू कलाकार ए अरू कलाकार छन् जस्तै लाग्थेन क्या मलाई। अनि पछि अब दाईहरूको गीत त खतरा हुने नि त होइन, उहाँहरूकै गीत सुनिने, उहाँहरू बाहेक कोही कलाकार छ जस्तै लाग्थेन। त्यो म थिँदा पनि थिएन कि। फेस भर्खर भर्खर फेसबुक खोल्न सुरु गरेको, रिक्वेस्ट गरेको एक्सेप्ट नगर्ने यिनीहरूले।
त्यस्तरी देखेको कलाकार बाहेक अरू यत्रो मा ए बा, यत्रो सागर पोखरी भन्दा नि सागर जनसागर रहेछ के थाहा।
तपाईँले सोचेको पोखरी थियो, यो पुरा समुद्रै छ यहाँ।
त्यही त, म त आमा यस्तो, म त गीत रेकर्ड, मलाई के थियो भने गीत रेकर्ड गर्ने बित्तिकै हिट भइन्छ, एउटा गीत रेकर्ड गरेपछि हिट भइन्छ, जता नि चिन्छन् मलाई भन्ने थियो कि। त अन्जानमै गीत गरियो, गीत गर्ने गर्दा गर्दा यताउति गर्दा गर्दा चिनियो, त्यसपछि बल्ल सुरु भयो क्या यात्रा।
यात्रा।
त्यसपछि त आमामामा खतरा है, कति दुःख गरियो गरियो। अहिले भ्याट्ट देखिन्छ नि त कति दुःख, आमा पैसा नभएर हिँड्ने कि।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँहरूले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.